अनि अर्को कुरा आज म भन्छु, यहाँ हुनु त त्यस्तो ग्यादरिङ छैन, म एउटा कुरो भन्छु, अब यो तपाईँको यो भिआइपी कल्चरलाई मास्नुपर्छ टोटल्ली। भिआइपी कल्चरलाई कसरी मास्नुपर्छ भन्दाखेरि तपाईँको के हो भन्दाखेरि हेर्नुहोस्, म सुन्छु कतिवटा डिपार्टमेन्टको अफसरहरूकोमा मुनिको पिउन, अफिस एटेन्डेन्टहरू भयो है, पुलिस अफसरको भने होमगार्डहरू आफ्नो घरमा छ। एकजना अफसरकोमा 10 जनासम्म होमगार्ड छ भन्नुहोस् त। अनि होमगार्ड हो उसको एपोइन्टमेन्ट, तर उसले के गर्छ भन्नुहोस् त, अफसरको भाँडो धुन्छ, हेर्नुहोस् त, भात पकाउँछ है, अनि बजारमा सब्जी गर्न जान्छ। त्यो होइन अब, ठिक छ, अफसर डिजिपी छ भने 2 जना होमगार्ड राखोस्, ठिकै छ, एकजना बिमार हुँदा एसिस्टेन्ट ड्राइभर त डिपार्टमेन्टले दिइहाल्छ, त्यस्तो 8 जना 10 जनासम्म। अनि त्यो होमगार्डहरूलाई कसो गर्दो रहेछ भन्दा पुलिस डिपार्टमेन्टले जहाँ ट्रान्सफर भयो उनीहरूले लगिहाल्छ, सेट नै हुन्छ, लान्छ, कुनै डिपार्टमेन्टको लान्छ। त्यसले गर्दा अब जतिजना यति ठिकै छ, जो पनि मैले मेरोमा सबै डाटा छ, कुन अफसरकोमा को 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 होमगार्डहरू छ, मैले पुलिसबाट निकालेको होइन, मेरो आफ्नो सोचबाट कुन अफसरकोमा कतिजना तपाईँको होमगार्डले काम गर्छ, ठिकै छ। अब त्यो होमगार्डहरूको पनि डिग्निटी हुनुपर्छ, आत्मसम्मान हुनुपर्छ उहाँहरूको पनि। अरे घरबाट चाहिँ होमगार्ड गर्नु आउने तर गएर चाहिँ अफसरको भाँडा मोस्ने त होइन नि त। त्यसले गर्दा अबदेखि जुन अफसरले चाहिँ होमगार्ड राख्छ उनीहरूको स्यालेरी चाहिँ उनीहरूले नै तिर्नुपर्ने बनाइदिन्छु म। अनि उनीहरूको सर्भिस यता काउन्ट गर्न नपर्ने, अब सुन्नुहोस् है, उनीहरूको सर्भिस काउन्ट नगर्ने यता, उनीहरू अब त्यतिकै त्यतिकै उहाँहरू अफसरको होमगार्ड हुन्छ, हाम्रो होमगार्ड हुँदैन। त्यसले गर्दा सबै मेरोमा सबै डाटा छ, यतिसम्म छ। तपाईँ एकजना अफसरको मैले चाल पाएँ, एकजना अफसरकोमा 10 जना होमगार्ड छ भन्नुहोस् त, मिसयुज अफ म्यान पावर। अनि यतापट्टि भन्यो भने ल एन्ड अर्डरमा भन्यो भने हाम्रोमा अलिक म्यान पावर कम्ती छ भन्छ, सुन्नुहोस् है। तर उहाँले चाहिँ राखेको छ 10 जना होमगार्ड, किन राख्ने? कुकुर हेर्ने पनि छ, चरा हेर्ने पनि छ, तपाईँको भात पकाउने छँदै छ, म्याडमलाई लाने पनि छ, बजारमा घुमाउने पनि छ, त्यहाँदेखि तपाईँको सब कुछ छ। हेर्नुहोस् त, त्यस्तो भएन नि। अरे स्यालेरी स्टेट गभर्मेन्टले दिनुपर्छ, राज्य सरकारले दिनुपर्छ, यो खालको हो। त्यसले गर्दा हामीले कतिवटा हाम्रो कन्सेप्टलाई चेन्ज गरौँ, यसलाई सिक्किमको लागि चेन्ज गरौँ। मैले पनि यदि चेन्ज गर्नु छ भने म पनि चेन्ज गर्छु। मुख्यमन्त्रीको स्तरबाट मैले कतिसम्म सिक्किमलाई योगदान दिन सक्छ म गर्छु। जस्तै म मुख्यमन्त्री हुने बित्तिकै मैले स्कर्पियोलाई मात्रै प्रयोग गर्ने निर्णय लिएँ, त्यसले गर्दा धेरै गभर्मेन्टलाई फाइदा भयो, डाइरेक्टली इन्डाइरेक्टली फाइदा भयो। आजसम्म मैले कुनै पनि सरकारी लन्च डिनरहरू गरेको छुइनँ, बाहिरको डेलिगेट्स आउँदा गरेँ, तर मैले कोही पनि अफसरलाई बोलाएर खुवाएको छुइनँ, किनभने चिफ मिनिस्टरले लन्च डिनरहरू खुवायो भने त्यो सबै सरकारी कोषबाटै जान्छ, होम डिपार्टमेन्टको फन्डबाट जान्छ। तर गरे पनि म आफ्नो प्राइभेटली म गर्छु। त्यसले गर्दाखेरि हामीले कहाँबाट योगदान दिन सक्छ त्यो रकमहरूलाई हामीले बचाएर चाहिँ हाम्रो जति पनि उद्यमीहरूलाई, हाम्रो जति पनि युथहरूलाई दिने हामीले काम गरौँ भन्ने हो। र विशेष गरेर म आज तपाईँलाई एउटा कुरा चाहिँ म भन्न चाहन्छु, सिड सेलको जति पनि हुनुहुन्छ तपाईँहरू सिक्किमको व्यवसायहरूमा तपाईँहरू अग्रिम पङ्क्तिका हुनुहुन्छ, तपाईँहरू अगाडि हुनुहुन्छ। अब तपाईँले डोराएर लानुहोस्, अरूलाई डोराउनुहोस्, तपाईँले मोनिटरिङ गर्नुहोस्। त्यसको लागि अब तपाईँको यो हाम्रो स्किल युथ स्टार्टअप स्किमको लागि तपाईँहरू हाम्रो कन्सल्टेन्सी जस्तो हो, तपाईँले राम्रो गरेर तपाईँ लानुहोस्, त्यसको लागि हामी सपोर्ट गर्छौँ तपाईँहरूलाई। तर तपाईँहरूले अफिस खोलेर मात्रै अनि अफिसमा बस्ने चाहिँ तपाईँहरू कर्पोरेट वर्ल्डको जस्तो हुनुपर्छ कि एकदमै सफ्ट स्पोकन, राम्रो बोल्ने, एकदमै राम्रो तपाईँको त्यो रिसिप्सनमा जाँदाखेरि पनि जाउँ जाउँ लाग्ने हुनु पर्यो। रिसिप्सन जाँदा म थाहा छैन है, राज लामा कहाँ हुनुहुन्छ भने मलाई थाहा छैन भन्यो भने त लो आउँदैन। त्यसले गर्दा तपाईँले यस्तो खालके मेन पावरको तयारी गर्नुहोस् है। हामी गभर्मेन्ट साथमा छौँ, म त साथमा छु भन्दिनँ, तर गभर्मेन्ट साथमा छु। र म के चाहन्छु भन्दाखेरि हाम्रो भाइ बहिनीले गरेर खाओस्, हर व्यवसाय सिक्किमभित्रको तपाईँले लिनुपर्छ। हेर्नुहोस्, हामी गभर्मेन्टमा आएपछि कञ्चनजङ्घा है टुरिस्ट भिल्ला पहिला बाहिरको है तपाईँको कम्पनीले चलाउँदै थियो, त्यो पनि बाहिरको कम्पनीले पनि पैसा दिएर पो चलाउँदै थियो। उहाँले पैसा सरकारलाई दिएर होइन, पैसा लिएर चलाउँदै थियो। सुन्नुहोस् है, कञ्चनजङ्घा 2 करोड रुपियाँ तपाईँको सरकारले उसलाई ल है चला भनेर दिन्छ। त्यति बेला तपाईँको टेन्डर भएको, हाम्रोले लु यति पैसा दिन्छु भनेर 1 करोड 8 लाख, 1 करोड 8 लाख रुपियाँ चाहिँ सरकारलाई दिन्छु म चलाउँछु भनेर भन्दा दिएन, तर उल्टा सरकारले दियो। त्यो हामीले लोकललाई दियौँ, अनि नर्किल हामीले लोकललाई दिँदैछौँ।